म आज यो प्रोनाउन्सिएसन गर्न पनि गाह्रो भइरहेछ, न्याङ्गुरजिङमा युङने लाखाङ गुम्बामा आइरहेको छु र यो विशेष गरी यहाँ के भइरहेछ भन्ने कुरा म यहाँ बहिनीसँग जानकारी लिँदैछु। आज यहाँ के भइरहेछ बहिनी?
आज चाहिँ बुद्ध पूर्णिमाको दिनमा आज वैशाख 29 गते यहाँनिर चाहिँ त्यो भगवान् बुद्ध जन्मेको दिनमा चाहिँ प्रोग्राम भइरहेको छ। अनि हामी चाहिँ र्यालीहरू गइसकेर आइसकेको छौँ। अनि अब यहाँभित्र चाहिँ प्रवचनहरू हुँदैछ अनि प्रसादहरू खाइसकेर चाहिँ अनि यसको सम्पन्न हुन्छ प्रोग्राम चाहिँ।
भन्नुहोस् न। हजुर पनि यो गुम्बाको के मेम्बर हुनुहुन्छ कि?
हजुर, मम्मीहरू चाहिँ हुनुहुन्छ।
मम्मीहरू। यो गुम्बा कहिलेदेखि स्थापना भएको केही थाहा छ यो गुम्बाको बारेमा?
यो त पहिला हामी यहाँ आउनुभन्दा पहिला नै भइसकेको थियो।
पहिला नै थियो है, धेरै वर्ष भइसक्यो है।
पहिल्यै भएको, हजुर, धेरै भइसक्यो।
ए, कस्तो लाग्छ यसरी गौतम बुद्ध जन्मेको दिन र्याली गरेर आएर यसरी समापन गर्नुपर्छ, कस्तो अनुभव भइरहेछ तपाईँलाई?
मलाई चाहिँ एकदमै राम्रो लाग्छ। अनि हामी चाहिँ आइकन चाहिँ धेरै नै आइसकेको छौँ क्या, धेरै आइरहेको छौँ।
हजुर, एउटा शान्तिको लागि होइन, संसारभरि शान्तिको लागि हामी यो प्रार्थना गर्ने दिन हो आज होइन।
हजुर।
हस्, तपाईँको शुभ नाम भनिदिनुहोस् न।
मेरो चाहिँ एजिना लुङबा तामाङ हो।
हजुर, यहाँको यो गुम्बा चाहिँ तपाईँहरूको यो विशेष गरी तामाङ समुदायको गुम्बा होइन त यो?
हजुर,
हस्, thank you तपाईँलाई।
हुन्छ, धन्यवाद।
यसरी विभिन्न यहाँनिर गरिराख्नु भएको छ।